कोहलपुरमा निःशुल्क मतदाता नामावली दर्ता अभियान, अध्यक्ष रमेश ओरको नेतृत्वमा कार्यक्रम सञ्चालन। युवा सहभागिता बढाउने उद्देश्य राखी युथ एलायन्स कोहलपुरको आयोजनामा कोहलपुरमा निःशुल्क मतदाता नामावली दर्ता अभियान सुरु भएको छ। संस्थाका अध्यक्ष रमेश ओरको नेतृत्वमा सञ्चालन भएको यस अभियानमा स्थानीय बासिन्दा तथा युवाहरूको उल्लेख्य उपस्थिति देखिएको छ। अभियान कार्तिक 23 गतेदेखि कार्तिक 30 गतेसम्म सञ्चालन हुने बताइएको छ। दर्ताका लागि बिहान 8 बजेदेखि 11 बजेसम्म र साँझ 4 बजेदेखि 7 बजेसम्मको समय निर्धारण गरिएको छ। दर्ता केन्द्रहरू साझा चोक, न्यू रोड चोक र चप्परगौडी चोकमा स्थापना गरिएको छ। सहज पहुँचमा रहेका यी तीन स्थानमा नागरिकले दर्ताका लागि आवश्यक कागजात लिएर सहज रूपमा उपस्थित हुन सक्ने व्यवस्था मिलाइएको छ। अभियानमा युवा स्वयंसेवकहरूको सक्रियता निकै प्रशंसनीय देखिएको छ। दर्ता प्रक्रिया बुझाउन, आवश्यक विवरण भर्न तथा डिजिटल प्रणालीको प्रयोग गर्न उनीहरू निरन्तर सहयोग गरिरहेका छन्। अध्यक्ष रमेश ओरले अभियानबारे बताउँदै भने, मतदाता नामावलीमा दर्ता हुनु लोकतान्त्रिक अधिकार मात्र होइन, नागरिक जिम्मेवारी पनि हो। हाम्रो अभियान युवालाई सचेत र सहभागितामूलक बनाउन केन्द्रित छ। विभिन्न सामाजिक संस्था, व्यावसायिक समूह र स्थानीय युवाहरूको सहकार्यमा सम्भव बनेको यो अभियानले कोहलपुरमा मतदाता दर्ता प्रक्रियालाई थप सहज र प्रभावकारी बनाएको छ। आयोजक संस्थाले योग्य सबै नागरिकलाई निर्धारित मितिभित्र दर्ता प्रक्रिया पूरा गरी आगामी निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्न आग्रह गरेको छ।
विशेष गरी हामी चाहिँ अहिले यो जेनजी आन्दोलन पश्चात नजिकै गरेको चुनावलाई चाहिँ मध्यनजर गर्दै कोहलपुर नगरपालिकाका विभिन्न सार्वजनिक ठाउँहरूमा चाहिँ निःशुल्क मतदाता नामावली दर्ताका लागि चाहिँ परामर्श र आवश्यक सहयोग गर्दै आइरहेका छौँ भनेपछि हिजोबाट हाम्रो अभियान सुरु भएको थियो।
41 65। जिल्लाको
निरन्तर 30 गतेसम्म चल्नेछ। बिहान 8 बजेदेखि 11 बजे र साँझ 4देखि 7 बजेसम्म चाहिँ यो अभियान चल्नेछ।
गाउँपालिका खजुरा,
अहिले विशेष गरी कोहलपुर साझा चोक, न्यु रोड, त्यसरी चप्पलगौडी, कोहलपुरका ठुला ठुला क्याम्पसहरू र अन्य वडामा पनि हामी पुग्ने कोसिसमा छौँ।
6 नम्बर वडा, मतदान केन्द्र झरिया झरनिया गरे नाला।
विशेष गरी यो अभियान चाहिँ स्वस्फूर्त रूपमा युवाहरू, विभिन्न सामाजिक सङ्घ संस्थाहरू मिलेर चाहिँ युथ अलायन्स कोहलपुरको नेतृत्वमा चाहिँ सञ्चालन भएको अभियान हो, जसले चाहिँ विशुद्ध रूपमा युवाहरूले चाहिँ मतदान गर्नुपर्छ, आफ्नो भोट आफ्नो लागि, युथ भोट फर चेन्ज भन्ने मूल नाराका साथ चाहिँ हामीले यो अभियान सुरु गरिरहेका छौँ।
नाम भन्नु यमुना।
आज दोस्रो दिन को क्रममा छौँ। करिब करिब अहिलेसम्म हामीले 250 जनाको चाहिँ मतदाता नामावलीमा चाहिँ सहजीकरण र करिब करिब 1500 जनालाई चाहिँ हामीले राम्रो खालको सहकार्य गरेर उहाँहरूलाई चाहिँ विभिन्न परामर्शहरू प्रदान गरिसकेका छौँ भने चाहिँ निरन्तर 30 गतेसम्म यहाँहरूको सेवाको लागि भोट दर्ता गर्नका लागि चाहिँ हामीले सहयोग गर्नेछौँ। धन्यवाद।